ए भगवान, यो के हो?
के हो? यस्तै हो त हेर।
यहाँ गाइस माछा। Check this out guys. नाङ्गी जाल।
त्यसलाई एउटै गाँठा
कतिवटा काट्यो?
मैले?
घाम छैन कि एकछिन यसरी घाममा लाउनुपर्छ नि त।
त्यति बेलै पोटी।
पिलिपिली। त्यो बाँसले गरेर छेकिदिनु चट्ट काट्नु पर्छ। गयो भने मैले चाहिँ अलमोस्ट आधा किलो मारेँ होइन। सो मेरो मिस्त्रीका जगाली पनि लाग्नु छ, काम पनि गर्नु छ। त्यसको लागि मैले चाहिँ भर्दालाई छरेर बाल्टिन चाहिँ लिएर आएको छु। माछा पाउनु चाहिँ पाउँछ, के गर्नु, यता घरमा पनि त गर्नु पऱ्यो नि त होइन। मामा पनि आइरहेको छ, फटाफट खुट्टीहरू उठाउनुपर्छ नि त होइन। जाला मामा, आज त छुट्टी करले से मजा मछली मारते रही मैं। तो आज छुट्टी करले से आँडगाँड मछली मार रही मैं। हाँ, भर्दाला मार्ने, भर्दाला दिएको छ। हामी चाहिँ जगाली गर्नुपर्छ। हँ? गरम लाग्यो क्या?
गाँडबाट पैसा निक्लिन्छ भन्नु।
ए, त्यसो भए म माछा मारिरहेको थिएँ नि।
कन्डबाट पैसा निक्लिन्छ क्या?
यहाँ गाइस माछा।
खतम पुरा यस्तो
पोठी माछा।
यत्रै भेटेको।
आफूलाई बेसी मार्नुहुन्न क्या।
हेर्नु कति उयो म हाल्छु मार्नु।
भर्दाले मारिरहेछ नि। अब उहीँ मारिरहेको छ। अरे। गाइस, अलमोस्ट आधा किलो नि हो, आधा किलो। खिलाडी हो गाइस, खिलाडी। पहिलाको माछा मार्ने। अब खतरनाक उठाइदिने। एकेबारे एक पक। गिर्छ, गिर्छ, तलपट्टि ल। एकेबार मार गाइस, माछा कस्तो नाम्छ हाम्रो यहाँ। अन्त? ए, आरामसे। भरे पानी पऱ्यो भने त फेरि खत्तम नि।
अब हावाहरू सुक्यो भने माछा मार्न आउनु डर भयो।
छै? पोठी माछा पाउँदैन त्यति साह्रो नि। म पनि जाने हो, गएर लिएर आउनुपर्छ यस्तै खालको जाल। हुँदैन।
यो पनि काट्छु।
बिहान बिहानतिर पाइहाल्दैन यहाँ हरिलालकोबाट।
राम्रो भेट्छ?
आजको मौसम चाहिँ कस्तो भइरहेछ, पानी पर्ला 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 भइरहेछ, लेकिन एकछिनमा परिहाल्छ। हाम्रो यहाँ चाहिँ खतरनाक जग्गा छ कि, अरू बर्खा सिजनमा यस्तै हो। अनि आजको चाहिँ हामीले घरको कुटी कम्प्लिट गर्ने भनेर भनेको थियौँ, बट घामले गर्दा सकेको थिएनौँ। अहिले चाहिँ माइनर भइरहेछ, हावा चलिरहेछ, आरामसे कस्तो मजा कुल लाग्दैछ होइन। र मामाले फेरि यहाँ छेड्नु लागेको छ, सो यता कम्प्लिट गरेर त्यसको बादमा उता होइन। एन्ड बाजेले चाहिँ उहाँ ग्वाली छान्दैछ, किनकि गोरुको लागि बहुत दिक्कत भएको थियो होइन। सो माछा पनि मारे प्लस अनि घरमा जगाली पनि भइरहेछ। अनि त्यसको बादमा प्लस भाइले चाहिँ सुँगुर मासु पनि बनाउँदैछ होइन। हिजोको सुँगुर मासु त्यो बाँचेको, एन्ड सुँगुर पनि खानुपर्छ, माछा पनि खानु। माछा त मैले बोजूहरूको लागि मारेको हो, बोजू बाजेले चाहिँ खाँदैन। सो हामीको लागि त सुँगुर छँदैछ होइन, हामी सबैको लागि, खालि बाजे र बोजू छोडेर। आधा किलोबाट बेसी थियो, म 3 पाउ जस्तो भनौँ, लगभग 1 किलो भनौँ न, त्यति जति पाएको छ। अहिले बोजूहरूलाई माछा, अनि फेरि भरे, अनि भोलिको लागि चाहिँ खै थाहा छैन के भन्छ, भोलिको लागि फेरि हेर्नुपर्छ होइन। सो हाम्रो गाउँमा यस्तै हो, माछा मारिन्छ खाइन्छ होइन। जिन चाहिँ एउटा लाइफस्टाइल, भिलेज लाइफस्टाइल भन्छ नि, आज मार्छ आज खान्छ, भोलिको लागि सोच्छौँ हामी फेरि, भोलि के मार्ने के गर्ने होइन, त्यस्तो सोच्छौँ। त्यहाँदेखि टाउनमा बस्नेहरूको यस्तो हुन्छ कि आज यो खायो भने भोलिको लागि के खानु सब रिजर्भ गरेर राखेको हुन्छ। हामीले यहाँ यस्तो रिजर्भ गरेन, खालि भात छोडेर सब्जीको लागि हामी रिजर्भ केही गर्दैनौँ। सब्जी अब बारीमा जे छ त्यही, जस्तो कि लाउ छ, आज लाउ खाने त लाउ खाने, त्यही हो। बोजूले तलबाट देखाउँछ, बाजे चाहिँ माथिबाट। बाजे क्याराटे देखाइदेऊ त एकबार। खुलाइसक्यो दरवाजा। हुँदैछ हुँदैछ बोजू हुँदैछ, केही हुन्न, पस्दैन। यतापट्टि त धुरी निस्केछ बाजे, ऊ त्यहाँ त बाँसै निस्केछ पुरा। बरुभन्दा डाङडुङ पारेर ग्वाली उहाँ बनाइदिउँ न भनेको त। त्यही त, त्यहाँ तामुल गाछ त्यो कामीहरूको छ, त्यो अब कति नै साल जान्छ त्यो जग्गा, सिधा यस्तो सलात्तै बनाइदिने, खुले उतै खेदाइदिने। त्यही त। गाइस मजाको जग्गा आउँदैछ, सुकुन के। अब फाइनली कम्प्लिट हुन लागेको छ घर चाहिँ, त्यसको लागि सुकुन होइन। अलिकति मसला बनाउनुको लागि कम्ती हुन्छ, खुसी लाग्छ क्या। भोक्लुङ सुँगुर बनाउँदैछ, सुँगुर बनाउँदैछ पछाडि। हाम्रो लागि चाहिँ सुँगुर बनाइदियो। यो चाहिँ बाजे र बोजूको लागि खालि माछा, एन्ड अरू पनि छ माछा चाहिँ यहाँ राखिदिएछ होइन। ए रातिको लागि यो चाहिँ प्याज, एन्ड घरमा चाहिँ बनिन्छ बोजूको लागि। अहिले 12 बजी बाजे र बोजूको लागि चाहिँ भुटुवा।
ओपन।
गाइस यो चाहिँ हाम्रो लागि नि आएर, ए भगवान् यो के हो?
के हो? यस्तै हो त रक्ती अन्त।
खालि भुटेको
अनि
त जान्दिनँ रहेछ बनाउनुको लागि थेत।
ड्राई फ्राई बनाएको।
ग्रेभी पो बनाउनु पर्छ त, कस्तो खालको थेत।
त्यसै ग्रेभी हुन्छ। त्यो तेल देख्नु।
भाइले बनाएको सुँगुरको मासुहरू यत्रो चक्टाको बनाइदिएछ इत्रुबाट। हेर न, यो सुँगुर मासु भन्छ, यो त ढुकुरको मासु भन्छ। हेर न, हेर त है, के हो यो मासु हो यो?
यत्रै थियो त्यो।
पुरा ब्याङ्कको मासु जस्तो लाग्छ।
टेस्ट त टेस्ट छ नि त, तँभन्दा टेस्ट छ खाले।
मेरो भन्दा तेरो भन्दा 10 गुणा राम्रो छ नि।
यो थियो एक पुवा मासुमा खेला 2 किलोको मसला हालेर डुङ भिडियोको लागि नै खाइदिएँ मैले हिजो, त्यहाँबाट फेरि राति खाएँ।
नहुने हाउडे बोल्छ हेर न, 2 किलो मासु, एक पाउ मासुमा 2 किलो मसला जान्छ, कस्तो हाउडे बोल्छ।
मसला एकचोटि हालेर
उसलाई मन चाहिँ परेन, लेकिन उसलाई चाहिँ यस्तो मन पर्दो रहेछ। लेकिन यो चाहिँ बेकारको बनाएको, चाम्रो न चाम्रो।
मलाई नि म्यान अफ the सेफको फाल्तु विनर बनाइन्छ।
तँलाई चप्पलको माल लगायो।
आउनु डिप फ्राई खानु।
सुकून तू सुकून हर पल में मेरा सुकून तेरे होने से। आजकल मान्छेहरू साँच्चै कस्तो हेवानको जस्तो यो गर्छ नि। हँ?
तामुल मैले काट्यो, खायो।
कुन तामुल?
तामुल दियो नि तपाईँले चुलामा, खायो।
हँ?
खायो।
अँ, मान्छेहरू आजकल कस्तो हेवान हुन्छ नि।
किन?
हँ? पुरा बान्दरको जस्तो मासु चबाउँदै खान्छ, चक चक गर्दै।
बान्दरले मासु खानु।
सुँगुरको जस्तो चबाउँदै खान्छ। छि, छेरपटा त्यो छेरेको लेँडहरू गुहरू नि मामा। गँगेटाले गुको लेन्डा जस्तो च्याप्पै धरेर टिकडिक टिकडिक कुदेर सिधा थालीमा लिएर हालिदिनु अरे यसलाई। हँ? के हो? अँ, खुला सुँगुरले खान्छ। यो सुँगुरले पनि खाएको थियो होला नि, कम त ठुलो थिएन अनि।
पहाडमा नागहरूको यसरी घुम्नु पाउँदैन।
हँ?
जङ्गलमा यस्तो गाछ
अँ।
के?
यसरी बसेर हग्छ तल ट्याप्लाक ट्याप्लाक नि।
गाछको मुढामा।
तलपट्टि च्याक च्याक। यही सुँगुरले खाएको थियो होला। नागाको सुँगुर त हो त यो त झन्। मात्र मोटो हेर त, चर्बी पनि हो। हेर त यहाँ चर्बी हो त। कस्तो मजाले खान्छ नि गुको लेन्डा। हाँ भाइ, यसै खान्छ। त्यो खा है, मासु फ्याँक्छेस्, त्यो मासु खा।